नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
कतातिर भूत देखिन्छ, कुन किसिमले देखिन्छ अत्तो पत्तो नै हुँदैन। कहिले काहीँ नसोचेको पनि भइदिने गर्दछ। अन्योलमा परिन्छ कि भर्खर देखिएको दृश्य के थियो भनेर। त्यस्तै खालको एउटा घटना भारतको दार्जिलिङको बाटोमा गुड्ने रेल छेउको भित्तामा देखिएको रहेछ, जुन नियमित श्रोताले लेखी पठाउनु भएको छ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 446 श्रृङ्खलामा 3 डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम सतीश, म सूर्य विनायकमा बस्छु। यो घटना चाहिँ झन्डै 5-6 महिना अगाडिको हो, जति बेला भर्खर क्याडेटको भर्ना खोलिएको थियो। अनि मलाई पनि मेरो परिवारले एकपल्ट त्यसमा पनि कोसिस गर्न नाम निस्किन्छ कि भनेर क्याडेटको तयारी गर्न प्रोत्साहन दिनुभयो। म पनि आफ्नो आत्मविश्वाससँग क्याडेटको तयारीमा लागि पर्न थाले। पढाइले मात्र नभई आफ्नो आत्मक्षमता पनि देखाउनु पर्ने हुनाले मैले काठमाडौँमा क्याडेटको तालिम कक्षामा भर्ना भएँ। त्यसपछि म लगातार त्यस तालिम कक्षा जान थालेँ। एक दिनको कुरा हो, म सधैँ झैँ आफ्नो कक्षाको लागि घरबाट निस्किएको थिएँ। त्यस कक्षा बिहानको 5 बजे पुग्नुपर्ने भएको हुनाले मलाई 1 घन्टा लाग्थ्यो मेरो घरबाट त्यहाँसम्म पुग्नको लागि। हुन त गाडी वा मोटरसाइकलमा गए त छिट्टै पुगिन्थ्यो, तर म ट्रेनिङकै लागि भनेर गएको मान्छे बिहान बिहानै जगिङ गर्दै जाने गर्थेँ। त्यसैले 1 घन्टा समय लाग्थ्यो। मोबाइलको टर्च लाइटको सहायताले अँध्यारो बाटो हेर्दै जगिङ गर्दै म पुग्थेँ। म घरबाट हिँडेको केही समयपछि एउटा बाटोमा मसान घाट आउँछ, तर त्यस घाट वरपर भने कहिल्यै कसैले यस्तो उस्तो भएको भनेर मैले सुनेको नै थिइनँ। त्यसैले त्यो घाटकै छेउबाट भई जानु पर्दा पनि मलाई कहिल्यै समस्या भएको थिएन। न दिउँसो न साँझ त्यो बाटो भई हिँड्नु परे मलाई अप्ठ्यारो लाग्दैन थियो, न हाम्रोतिर कसैलाई अप्ठ्यारो लाग्थ्यो नै। सधैँ झैँ म बिहान उठेर आफ्नो कपडा लगाई घरबाट निस्किएँ। घरबाट लगभग 7 मिनट हिँडेपछि म त्यही पर मसान घाटभन्दा वरको बाटोमा पुगेँ। वरिपरि पुरै अन्धकार थियो। मोबाइलको टर्चले देखाइरहेको बाटो पछ्याउँदै कानमा उही मोबाइलबाट बजिरहेको गीत इयरफोनबाट सुन्दै जगिङ गर्दै हिँड्दै नै थिएँ। दायाँ बायाँ भने खेतै खेत थियो। म त्यसरी हिँड्दै गर्दा उही घाट नजिकिँदै थियो। जब त्यो घाट मेरो दायाँतिर पुग्यो, मैले उही घाटको छेउको खेतको डिलमा कोही मान्छे पो बसिरहेको हो कि झैँ देखेको जस्तो लाग्यो। त्यसैले म त उभिएर त्यतैतिर निहालेर हेरेँ। मसान घाटको छेउको खेतको डिलमा भने साँच्चै एउटी महिला बसिरहेकी देखेँ। त्यत्तिका बिहान बिहानै अन्धकारकै बेला खेतको डिलमा कोही बसिरहेको देखेर मलाई त एकैछिन अचम्म लाग्यो। त्यसैले मैले उही महिलातिर नै हेरिरहेँ। त्यस महिलाको हुलिया नै साह्रै अनौठो थियो। पुरै निकै सेतै लुगा लगाएकी थिइन्। यस्तो सेतै थियो कि उनले लगाएको लुगा उही सेतै लुगाकै कारण मेरो आँखाले उनलाई टिप्न सकेको थियो। मैलो जिङ्रिङ्ग परेको जस्तो देखिएको कपाल रहेको टाउको अनि घाँटीदेखि खुट्टासम्म सेतै कपडा हो कि सेतै पर्दा हो कि सेतै तन्ना हो, तर सेतै लुगाले घपलक्क ओढिरहेको जस्ती थिइन् त्यस महिला। म भने धेरै अगाडिदेखि भूतका कथाहरू सुनिरहन्थे, तर त्यहाँ रहेको घाट वरपर त्यस्तो कहिल्यै नसुनेको कारण त्यो घाटमा पनि त्यस्तो केही होला भन्ने मलाई सपनामा पनि लागेकै थिएन। त्यसैले त्यति बिहान बिहानै अन्धकारमा घाटको छेउमा कुनै सेतै लुगामा बसिरहेको जस्तो लागेपछि त कतै आत्मा हो कि झैँ लाग्न थाल्यो मलाई त। अनि डरको कारण उभिरहेको अवस्थाबाट त्यो बाटो अघि बढ्नै सकिन। त्यसैले बिस्तारै पछाडि पछाडि म सर्न थालेँ। कहाँ क्याडेटको कक्षामा अब जान सक्नु र? त्यसरी म सर्दै गर्दा पनि उही मैले देखेको महिलातिर नै मैले हेरिरहेकै थिएँ।
एक्कासी त्यो महिला त जुरुक्क उठिन् अनि सरासर उता घाट भएकोतिर पो जान थालिन्। उनी अघि बढ्दै गर्दा पनि खुट्टा हल्लिएकै देखिन, सर सर बग्दै बग्दै जाँदैछिन् जस्तो लाग्दै थियो। अनि हेर्दा हेर्दै मेरो आँखै अगाडि त्यस महिला बिलाइन्। त्यसपछि म त पछाडि फर्किएर बेसरी घरतिर दौडिहालेँ। घर त्यति छिटो म आएको देख्दा किन फर्किएको भनेर घरकाले मलाई सोध्नु भएको थियो, तर म त काँपेको काँपै भइरहेँ। 4 दिनसम्म म बिरामी परेँ। पछि आफै बिस्तारै निको हुन थाले। कसैलाई पनि तर्साएन भन्दैमा मसान घाट वरपर अलौकिक गतिविधि घट्दैन भन्ने चाहिँ हुँदैन रहेछ। साह्रै डर लाग्छ यो घटना सम्झँदा। यो अर्को घटना चाहिँ म अनि मेरो भान्जा अर्थात् मेरो दिदीको छोरा जो मभन्दा 25 दिनले मात्रै कान्छो छ, हामीसँग घटेको थियो। म अनि भान्जो साह्रै धेरै मिल्छौँ, एउटै उमेर भएकोले होला। कहिले ऊ मेरोमा आउने त कहिले म उसकोमा जाने, हाम्रोमा यस्तो भइरहन्छ। यो घटना चाहिँ तबको हो जब मेरो भान्जा मेरो घर आएका थिए। घटना घटेको त धेरै समय बितिसक्यो, तर पनि अझै सम्झनामा आउँदा पनि मेरो जिउ सिरिङ्ग हुन्छ। यस्तो घटना छ यो। म र मेरो भान्जा कपाल काट्न भनेर राति 6 बजेतिर मोटरसाइकलमा हिँडेका थियौँ। घरबाट लगभग 10 मिनट लाग्थ्यो नजिकैको कपाल काट्ने ठाउँमा मोटरसाइकलबाट पुग्नको लागि। त्यति बेला कपाल सलुन त्यस्तो धेरै खुलिसकेका थिएनन्। म अनि भान्जा हामी कपाल काट्ने ठाउँतिर लाग्यौँ। पसलको दाई गाउँबाट भर्खर फर्किएकाले हुँदा कपाल काट्ने ठाउँमा अझै पनि 2-3 जना मान्छेहरू पालो कुरी बसी नै रहेका थिए। सोही दिनको दिउँसो पनि हामी कपाल काट्न भई गएका थियौँ। दिउँसो त झनै 8-9 जना मान्छे नै रहेकाले हामी त्यसरी बेलुका गएका थियौँ, अब मान्छे गए कि भन्ने आशले। तर 2-3 जना अझै देखेपछि अझै कुर्नुपर्ने भयो भनेर हामीले बुझ्यौँ। वरपर फेरि अर्को कपाल काट्ने ठाउँ पनि थिएन, अलि पर नै जानु पर्थ्यो। त्यसैले त्यही पसलमै कुरीवरी हामीले जसो तसो कपाल काटेर हामी घर फर्कियौँ। उसै त 6 बजे हामी कपाल काट्न भनी हिँडेका मान्छे पालो कुरी बसेका मान्छेहरूको पालो सकिएर हाम्रो पालो आई कपाल काटीवरी फर्कियुन्जेल त झन्डै रातिको 8 बजिसकेको थियो। त्यसैले मैले भान्जोलाई मोटरसाइकल पनि छँदैछ, छिटो घर जाने हो त भान्जो भनेर सोधेँ। उसले पनि जाउन त मामा हजुर भनी जिस्किँदै भन्यो। छोटो बाटो भने रुखै रुखको बाटो भई अन्तरकुन्तरतिर जानु पर्थ्यो अनि 10 मिनटको सट्टा हामी 5 मिनटमै घर पुग्थ्यौँ। कपाल काट्न जाँदा मोटरसाइकल मैले हाँकेको थिएँ भने त्यसरी घर फर्कदै गर्दा भान्जोले हाँक्दै थिए। मैले अनि भान्जोलाई छोटो बाटो देखाउँदै यताबाट यताबाट भन्दै रुखै रुखभित्रको बाटो देखाएँ। मोटरसाइकलको हेडलाइटले बाटोतिर हेर्दै हामी रुखहरू छिचोल्दै जाँदै थियौँ। 2 मिनट जति मोटरसाइकल रुखै रुखका बीच त्यसरी चलिसकेपछि एक्कासी अलि पर उही हाम्रो बाटै अगाडि कोही निकै अल्को कदको मान्छे हिँड्दै गरेको जस्तो पो मैले देखेँ। त्यो देखेर मलाई साह्रै अनौठो लाग्यो। भान्जोले पनि देखेका रहेछन् र त उनले पनि लौ को हो यो भनी मोटरसाइकलको गति अत्यन्तै कम पारिदिइहाले। हेर्दा निकै नै कालो मान्छे जस्तो देखिँदै थियो त्यो। मान्छे भन्दा पनि त्यसलाई कालो छाया भन्दा केही फरक पर्दैन थियो, त्यस्तो कालै थियो। मोटरसाइकलको हेडलाइटले समेत त्यो केही देखिएकै थिएन, थियो त पुरै कालो मात्रै, तर मान्छेकै आकार, त्यो पनि अत्यन्तै अल्को अनि ठुलो। भान्जोले त मोटरसाइकल रोकी मतिर टाउको घुमाइहाले। लौ न ए मामा के हो त्यो भनी भान्जोले सोधिहाले। म पनि साह्रै आत्तिँदै त्यसलाई हेर्दै नै थिएँ। मलाई पनि साह्रै डर लागिरहेको कारण मैले पनि भान्जोलाई यही गर भनी भन्न सकिनँ। म पनि आत्तिएर हेरी मात्रै रहेँ। भान्जोले त मोटरसाइकलको इन्जिन पनि बन्द गरी हेडलाइट मात्रै बालिरह्यो। हामी दुवैजना भने अगाडितिर मात्रै हेर्दै थियौँ। वरिपरि बगिरहेको हावा अनि हावाले हल्लाउँदै गरेको रुखको आवाज त्यति मात्रै सुन्दै थियौँ र हाम्रो नजर उही अगाडिको त्यो निकै अल्को कालो छायातिर मात्रै थियो। एक्कासी त्यो कालो छाया टक्क उभियो अनि घोप्टो परेर बसिहाल्यो।
त्यसपछि कोही बेसरी रुँदै गरेको जस्तो पो आवाज सुनियो। त्यो रोदन सुनेर मलाई त यस्तो डर लाग्न थाल्यो कि मैले भान्जोको काँध बेसरी च्याप्पै समाएँ। डरले म अनि भान्जो त्यो अगाडिकै दृश्य हेर्दै थियौँ। बेसरी रुँदा रुँदा एउटा निकै नै डर लाग्दो चित्कार झैँ सुनियो। कानैमा कोही कराएको जस्तो लाग्दै थियो त्यो। मेरो भान्जो पनि त्यही चित्कार सुनेरै त होला आत्तिएर मोटरसाइकल थाम्न नसकेको जसरी झन्डै तल लडेको थियो। म पनि तुरुन्तै ओर्लिएर मोटरसाइकल थामिहालेँ। त्यो चित्कार रोकिना साथ एक्कासी अनि त्यस छायालाई पनि देख्दै देखेनौँ। चित्कार हराएसँगै छाया पनि कता हराएछ कता। त्यसपछि त म पनि मोटरसाइकलमा बसिहालेँ। भान्जो भने अब मेरो पछाडि बसे। अगाडिकै उही बाटो बेसरी मैले कुदाइहालेँ। दायाँ बायाँ कतै नहेरी कुदाएँ। त्यसपछि हामी घर पुगेपछि मैले घरमा सबै सुनाएँ, हामीले यस्तो पो देख्यौँ भनेर। अनि त मेरो बुबाले खरानीको टीका तुरुन्तै हामी दुवैजनालाई लगाइदिइहाल्नु भई कुल देवताको कोठाबाट चामल पुछेर फुकिदिनु भयो। हामीलाई त्यस्तो हानि त केही पनि भएन, तर कुरा बुझ्दै जाँदा त्यो त दोबाटे भूत रहेछ भनेर बुझ्यौँ। कसैले त्यो भूत थिएन भनेको भए पनि जुन किसिमले हामीले निकै अल्को कालै छाया देखेका थियौँ र त्यो डर लाग्दो चित्कार सुनेका थियौँ, त्यो सुने पश्चात त भूत होइन भन्नै सकिँदैन थियो। साह्रै डरलाग्दो घटना थियो यो पनि। दोस्रो श्रोता, मेरो नाम सुनिल गुरुङ हो। म भारतको दार्जिलिङमा बस्छु। दार्जिलिङको तीन धारे भन्ने गाउँबाट मैले यो कथा तपाईँलाई लेखी पठाउँदैछु। म 18 वर्षको हुँदाको कुरा हो। आजभन्दा झन्डै 12 वर्ष पहिलेको कुरा। त्यति बेला म मेरो साथीसँग साथीकै घरमा राति सुत्न जान्थे। अनि साथीको बुबाले भने राँगाको मासु अर्को गाउँबाट घरमा लिएर आउन लगाई घरमै मासुको व्यापार गर्ने गर्थे। त्यसरी घरमा मासु लिएर आउन भने मैले पनि साथीको घरमा सुत्न थालेपछि साथीलाई सघाउन थालेको थिएँ। म र मेरो साथी सधैँ बिहान चाँडै उठेर मासु लिन भनी अर्को गाउँ जान्थ्यौँ। त्यसरी सधैँ बिहान मासु लिन जान मैले मद्दत गर्न थालेको 2 महिना भइसकेको थियो। एउटा बिहानी पनि त्यसरी नै हामी चाँडै उठेर म र मेरो साथी मासु लिनको लागि एउटा हातमा मासु राख्ने भाँडो अनि अर्को हातमा टर्च लाइट, यसरी हामी दुई साथीहरू हिँड्दै जाँदै थियौँ। मासु लिन अर्को गाउँ भने साथीको घरबाट 3 किलोमिटर जति हिँडेर जानु पर्थ्यो। हामीसँग त्यति बेला निजी गाडी थिएन, त्यसैले हामी हिँडेर नै जान्थ्यौँ। बाटोमा भने गाडीहरू गुडी नै रहन्थे, तर हामी भने हिँडेरै पुग्थ्यौँ। हामी हिँड्दै जाँदाखेरि ठाउँ ठाउँमा एक दुईवटा घरहरू बाटो छेउमा देखिन्थे र त्यसबाटै बाटो हिँड्दै जाँदाखेरि भने एउटा गाउँ भेटिन्थ्यो। हामी हिँडेको 20 मिनट जतिपछि उही गाउँ भेटियो। त्यहाँनिर भने लास बोक्ने गाडी राख्ने एउटा सानो घर बनाइएको थियो। बाटोको छेउमा रेल कुद्ने लिक पनि थियो। त्यसदेखि माथि भने भित्ता थियो। भित्ताभरि साना ठुला झारपातै झारपातहरू थिए। त्यति बेला समय भने बिहानको लगभग 4 बजेको थियो होला। म र मेरो साथी हामी छेउछेउ भई हिँड्दै गर्दा मलाई कुन्नी किन हो त्यो छेउको माथिको भित्तातिर हेरौँ हेरौँ जस्तो लाग्यो। अनि झट्ट मैले टाउको माथिको भित्तातिर फर्काएँ। भित्तामा हेर्दा त मैले दुई मान्छेहरू हुन् कि मान्छे छाया हुन् त्यस्तो पो देखेँ। एउटा हेर्दा अत्यन्तै अल्को थियो भने अर्को साह्रै नै पुड्को। दुवै भने हावाको बेगमा उही भित्तामा लागेका घाँसपात जस्तै गरी घरि दायाँ त घरि बायाँ त्यसरी हल्लिँदै नै थिए। त्यो देखेर मलाई त कस्तो कस्तो लाग्दै थियो। त्यसैले मैले के हो त्यो भनी हेरि नै रहेको थिएँ। घरि त्यो भित्ताका दुई छायाहरूले मैतिर हेर्दैछन् जस्तो लाग्थ्यो भने घरि खोइ के हो त्यो भनेर केही बुझ्नै सक्दिन थिएँ। मैले अनि मेरो साथीलाई भने, त्यता हेर त के हो त्यो भनी। साथीले पनि झट्ट त्यतातिर हेऱ्यो अनि फेरि अगाडि हेरी हामी दुवैजनाको छाया अरू के हुनु भनी उत्तर दियो। तर त्यो हाम्रो छाया भने हुनै सक्दैन थियो, किनभने टर्च लाइट त साथीको हातमा थियो जुन अगाडि बाटोतिर देखाइएको थियो मात्रै। अनि गाडीहरू पनि बेला बेला मात्र आउँथे र आए तापनि हाम्रो पछाडि वा अगाडि छाया हुन्थ्यो।
छेउको त्यति माथि भित्तामा हुँदै होइन। मैले केही बुझ्नै सकिनँ। त्यही कुरा सोची नै रही उही छेउको माथितिरको भित्तामा घोरिएर मैले हेरि नै रहेँ। न ती दुईका खुट्टा देख्न सक्थेँ, न त ठिकसँगले अनुहार र जिउ देख्न सक्थेँ नै। बस त्यो सलल्ल बग्दै हावाको बेगमा हामी सँगसँगै आएको झैँ, हामीलाई नै पछ्याएको झैँ देखिँदै नै थियो। जति जति म र साथीले पाइला लिन्थ्यौँ उति उति त्यो छेउको माथिको भित्तामा देखिएका छायाहरू हामी सँगसँगै जाँदैछन्, हामी सँगसँगै आउन खोज्दैछन्, यस्तो मात्रै देखिन्थ्यो। मेरो साथीले मलाई केही पटक बोलाइसकेको रहेछ, तर म भने उही भित्तातिर नै एकहोरो पारामा हेरिरहेकोले मैले सुन्दै सुनिनँ। अनि उसले आफ्नो हातको टर्च लाइट उही छेउको माथितिर रहेको भित्तामा देखायो। जसरी टर्च लाइटको प्रकाश ती मैले देखिरहेको मान्छेहरू झैँतिर पर्यो, त्यसरी नै तिनीहरू त बेसरी ह्वात्तै त्यो भित्तोदेखि माथि सरिहाले। अनि हेर्दा हेर्दै सट्टै भित्ताबाट ती छायाहरू त कता हराए कता। कुनै छाया भित्तोदेखि माथि हावामा उडेको जस्तै मैले देखेकै थिएँ। त्यो दृश्य मेरो साथीले पनि देखेको थियो। घाँससँगै हल्लिँदै बसिरहेका ती छायाहरू सट्टै माथि उडी गएको साथीले पनि राम्ररी नै देखेपछि साथी पनि टुवा परी मतिरै एकैछिन हेऱ्यो अनि डराएको स्वरमा के हो यार त्यो भनी सोध्यो। त्यसपछि त म र मेरो साथी बेसरी कुदेर ती कहाँ मान्छे छाया हो र यार, भूत हो भनेर दौडिहाल्यौँ। मासु बोक्न भनी हामी हिँडेका थियौँ, त्यसैले हामी अन्यत्र भाग्न पनि सक्दैन थियौँ। साथीको बुबाको व्यापारको लागि मासु पुर्याउनै पर्थ्यो, त्यसैले हामी मासु बोक्ने ठाउँतिर पुगी मासु बोकी साथीको घर फर्कियौँ। त्यसपछिदेखि भने मैले विश्वास गर्न थालेँ कि यो संसारमा भूत प्रेत भन्ने चिज हुँदो रहेछ भनेर। त्यस दिनपछि भने म साथीसँग मासु लिन कहिल्यै गइनँ। मैले यो सुनेको थिएँ कि काँचो मासु वा रगतदेखि भूत प्रेत आकर्षित हुन्छन् भनेर। जुन भाँडो बोकी हामी मासु लिन गएका थियौँ उही भाँडोमा भने रगतका टाटा अनि जमेका रगतहरू सधैँ हुन्थे। त्यसैले भूत हाम्रो पछि लागेकै रहेछ। यही कुरो पछि मैले मेरा ठुला बडाहरूलाई सुनाउँदा पनि काँचो मासु बोक्ने भाँडोकै कारणले हो, मासु टाँसिएको रगत लागेको त्यो भाँडोले नै ती भूतहरू तानेको हो भनेर मलाई पनि सुनाएका थिए। किनभने त्यस्तो घटना बेला बेला घटिरहने रहेछ। जसरी त्यो भित्तामा मैले दुई मान्छे जस्तो एउटा निकै पातलो र एउटा निकै पुड्को त्यस्तो देखेको थिएँ, जसरी हामी हिँड्दै गर्दा हामी सँगसँगै त्यो छाया आएको जस्तो देखिएको थियो र जसरी टर्च लाइट पर्नासाथ माथि उडेको थियो, साँच्चै भूत हामीलाई पछ्याइ नै रहेको रहेछ। यो घटना सोच्दा र सम्झँदा त मलाई अहिले पनि डर लागेर आउँछ।